नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यस युट्युब च्यानललाई देश तथा विदेशबाट हेरिदिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत छ। न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। किराँतहरूको महान चाड उभौली उधौली, साकेला उधौली र उभौली भन्ने हुँदो रहेछ। यस वर्षको 2080 सालको साकेला उभौली पर्व 2080 मा हामी आएका छौँ। यस पटक किराँत राई याइसुखा तथा किराँतहरूले नयाँ किसिमले चाड मनाउनु भएको छ, किनकि हरेक वर्षको वैशाख पूर्णिमा र मङ्सिर पूर्णिमाको दिन ललितपुर स्थित सानो हात्तीवनमा बिहान पूजा आराधना गरी दिउँसो उहाँहरूले ललितपुर जिल्लाकै नकिकोट स्थित प्राङ्गणमा यसरी नाचगान गरेर उहाँहरूले आफ्नो चाड मनाउनुहुन्थ्यो भने यस पटक भने नेपाल सरकारको तर्फबाट प्रदेश नम्बर 1 अर्थात् उता चाहिँ जुन गर्नुभएको छ कोशी। यस कार्यक्रमको अवसरमा भेट्नुभएका दिल्ली राईज्यूसँग हामी छोटो कुराकानी गर्छौँ। उहाँ के भन्नुहुन्छ यस भिडियोलाई सुन्दै गर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला यस भिडियोलाई।
हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
सधैँ चाहिँ उतातिर कार्यक्रम हुन्थ्यो ललितपुर, आज चाहिँ किन यस्तो गर्नुभयो हजुर?
आज हाम्रो जो एक नम्बर प्रदेश कोशी प्रदेश राखेको हुनाले हामी चाहिँ पहिचानसँगको हाम्रो चाहिँ किराँत प्रदेश होस् भनेर हाम्रो विरोध अनुसार यो जुलुस जस्तै आज हामी हाम्रो यहाँ झ्याकी खेल्दो, हाम्रो नाच, हाम्रो पहिचान, हाम्रो संस्कृति संस्कार यहाँ चाहिँ केन्द्र सरकारले पनि देखोस्, यहाँ सबले देखोस् भनेको हाम्रो पहिचान के छ, संस्कार के छ, संस्कृति के छ, हाम्रो सभ्यता के हो भनेर हामीले चिन्नको लागि आज हामी यहाँ बाध्य भएका छौँ।
हजुर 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 देखोस् भनेर हो हो हजुर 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 हो बाध्य हुनुभयो।
बानेश्वरको चाहिँ रोडमा माइती घरमा होइन, यो अन्याय भयो हामीमाथि।
हजुर हजुर हो। हजुरको शुभ नाम बताइदिनुहोस् न हजुर। हजुरको शुभ नाम बताइदिनुहोस् न अरूलाई।
मेरो दिल्ली राई हजुर, दिल्लीको घर
के ल ठिकै छ, अब शुभकामना। यो उभौली उधौली, यो उभौली हो हजुर है।
अब आज उभौलीको हजुर, उभौली हाम्रो पूर्णे वैशाख पूर्णे आज तिथि परेको हुनाले हामी हात्तीवनमा आफ्नो कुलपितृ तिङचोला मानिवरी सबैजना एकताबद्ध हामी किराँतीहरू यहाँ आज उपस्थित हुनुहुन्छ।
हजुर हजुर
किनकि यहाँ आउनुको उद्देश्य चाहिँ हाम्रो पहिचानसँगको हाम्रो प्रदेशको नाम होस्, किराँत प्रदेश होस् भनेर हाम्रो एउटा साङ्केतिक यो मात्र सांकेतिक भयो।
हजुर नाम हो हो, साङ्गीतिक विरोध हो पनि हो र हाम्रो सांस्कृतिक कार्यक्रम पनि हो।
हाम्रो आफ्नो कल्चर, संस्कार संस्कृति, हाम्रो वेशभूषा, हाम्रो हेरोस् संसारले जाने भनेर होइन, तर नेसनल होस्।
हजुर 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 हो हो हजुर
यहाँ केन्द्र सरकारले पनि प्रधानमन्त्रीदेखि ल्याएर गृहमन्त्रीदेखि ल्याएर संस्कृति मन्त्रीले पनि यो देखोस् भनेर आज हामी आएका छौँ।
हजुर हो हजुर
नाच्दैछ हामी अब नकिपटु नाचिन्छ भक्तपुर, ललितपुर, काठमाडौँमा होइन हजुर, तर हामी आज बाध्य छौँ कि हाम्रो आज पर्वले पनि दिएको किराँतीहरूको, त्यही भएर हजुर हामी।
हजुर हो हजुर। हस्, जय हो, धन्यवाद हजुर।
प्रदेश नामाकरण गरिएको हुनाले उहाँहरूले असन्तुष्ट स्वरूप कोशी मुर्दाबाद, कोशी प्रदेश मुर्दाबाद भन्ने जस्ता ब्यानर अर्थात् प्ले कार्डहरू अर्थात् लगाएर उहाँहरूले चाहिँ विरोध स्वरूप यसपटक काठमाडौँ जिल्लाको नयाँ बानेश्वर स्थित एभरेस्ट होटलको अगाडि यसरी साङ्केतिक रूपमा प्रदेशको नामाकरणमा विरोधसहित सांस्कृतिक आफ्नो सांस्कृतिक पक्षको सांस्कृतिक आफ्नो संस्कृतिको सांस्कृतिक पर्व तथा साङ्गीतिक विरोधको रूपमा उहाँले मनाइराख्नु भएको थियो। यस कार्यक्रममा आउनुहुने सम्पूर्णको भावना भने आफ्नो संस्कृति बचाउ अभियानमा लाग्नु तथा यस नेपाल सरकारद्वारा कोशी प्रदेश नामाकरण गरिएकोमा त्यो कोशी प्रदेश खारेज गरियोस् र किराँत प्रदेश नामाकरण गरियोस् भन्ने मुख्य उद्देश्य रहेको यहाँ बताउनुहुन्छ उहाँहरू। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्छौँ। साथै यस्तै यस्तै भिडियो हेर्नका लागि अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्छौँ। साथै यस भिडियोलाई आफूले हेरिसक्नु भएपछि आफ्नो साथीभाइलाई सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्छौँ, ताकि यस्ता यस्ता भिडियोहरू यहाँहरू समक्ष सबैभन्दा पहिला आइपुगोस् भन्ने हाम्रो कामना हो।
कार्यक्रम गर्नुभयो यो?
हजुर, दुइटै हो यो।
दुइटै हो।
साङ्गीतिक पनि हो अनि प्रदेशको अलिकति नामाकरण नयाँ होस् भन्ने पनि।
आजको यस उभौली साकेला कार्यक्रम 2080 को आयोजना काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाको संयुक्त रूपमा आयोजनामा रहेको थियो। आजको कार्यक्रमको एकदम रोचक दृश्य भनेको नै यता एकतिर यता साकेला नाच भइरहेको छ भने अर्कोतिर च्याम्रुङ नाच पनि भइरहेको थियो। अर्थात् राई तथा लिम्बूहरू दुवै पक्षले यस कार्यक्रममा भव्य तथा सभ्य रूपमा सहभागी जनाउनु भएको थियो।
किराँत राई यायुखाका महासचिव ज्यू, तपाईँ जहाँ भए पनि स्टेजमा सम्पर्क गरिदिनु होला। किराँत राई यायुखाका महासचिव, तपाईँ जहाँ भए पनि स्टेजमा सम्पर्क गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
रहेको सडकमा हामीले मनाउने जमर्को गरिरहेका छौँ र हामीले पहिचानवादी हाम्रा सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू हामी उपस्थित भइरहेको देखिरहेका छौँ। अगाडिको यो स्टेजको भागमा अलिकति धेरै भिड पनि भइरहेको छ, तर हामी आज यो स्टेज देखिरहनु भएको छ, यहाँबाट हामी व्यक्तिगत कार्यक्रममा यो पर्वलाई मनाउने प्रयास गरिरहेका छौँ। त्यसर्थ तपाईँहरूले यो अगाडिको भागमा मात्र नभइकन खाली रहेको खाली ठाउँमा पनि यहाँले आफ्नो नाचहरू प्रस्तुत गर्न सक्नुहुनेछ। र त्यसै गरी अहिलेलाई भने किराँत याक्थुङ चुम्लुङका सङ्घीय अध्यक्षज्यूलाई पनि स्टेजमा सम्पर्क गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी किराँत राई यायोफाका महासचिवज्यूलाई पनि स्टेजमा सम्पर्क गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भने किराँत याक्थुङ चुम्लुङका उपाध्यक्ष गोविन्द आन्चोलीज्यूलाई पनि यस स्टेजमा सम्पर्क गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले गरिरहेको कार्यक्रममा अलिकति प्राविधिक कठिनाइ भइरहेको। किराँत राई यायोफा मण्डलका अध्यक्ष अशोक राईजीलाई पनि स्टेजमा सम्पर्क गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पुनः नामाङ्कन गर भन्ने नाराका साथ हामीले आजको पर्वलाई हामीले मनाइरहेका छौँ, जसमा आयोजक हुनुहुन्छ किराँत जनहित संस्थाहरू, संयोजक रहेको छ प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति रहेको छ भने व्यवस्थापनमा रहेको छ किराँत राई यायोफा जिल्ला कार्य समिति ललितपुर भक्तपुर काठमाडौँ। त्यसै गरी किराँत याक्थुङ चुम्लुङ नेवा ताम्सालिङ प्रदेश जिल्ला कार्य समिति भक्तपुर काठमाडौँ ललितपुर। फेरि पनि अनुरोध गर्न चाहन्छु, किराँत राई यायोफा जिल्ला काठमाडौँका अध्यक्ष अशोक राईज्यू, तपाईँ जहाँ रहे पनि सम्पर्क गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
स्वयंसेवक भाइ बहिनीहरू, कृपया तपाईँहरू केही स्वयंसेवक साथीहरू चाहिँ मञ्चतिर केन्द्रित भइदिनु होला। हेलो, किराँत राई यायोफा काठमाडौँका अध्यक्षज्यूलाई म मञ्चमा सम्पर्क गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी स्वयंसेवक, यस कार्यक्रमका स्वयंसेवकका संयोजक किराँत राई यायोफाका सचिव राजु एन राईज्यूलाई पनि म मञ्चतिर स्वयंसेवक सहित केन्द्रित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी कोशी प्रदेश नाम खारेजी बृहत सांस्कृतिक आन्दोलनमा सहभागी भइरहेका छौँ। हामीले संसारभरि नै किराँतहरूको महान चाड साकेला उभौली रचनात्मक आन्दोलन जारी रहने म यहाँहरू सम्पूर्ण पहिचानवादी महानुभावहरूलाई पनि म जानकारी गराउन चाहन्छु। यो त्यसै गरी हाम्रो यो।
हजारौँको सङ्ख्यामा आउँदै गरेको जानकारी प्राप्त भएको छ र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाइदिनु हुन यहाँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। काठमाडौँका अध्यक्ष अशोक राईले।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गर्नुभएको यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्राष्ट्रिय नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। साकेला उभौली 2080 काठमाडौँ बानेश्वर।